आदरणीय दर्शकवृन्द नमस्कार। बैंक र बिमाको आजको श्रृङ्खलामा स्वागत छ। म दिलु कार्की। दर्शकवृन्द, हामी यस कार्यक्रममा बैंक र बिमा क्षेत्रमा भएका विभिन्न गतिविधि तथा समस्याहरूको बारेमा चर्चा गर्दछौँ। साथै यही क्षेत्रसँग सम्बन्धित विभिन्न व्यक्ति तथा व्यक्तित्वहरूसँग कुराकानी गरी समस्याको समाधानसम्म पुग्ने प्रयत्न गर्दछौँ। दर्शकवृन्द, यसै क्रममा आज हामीसँग हुनुहुन्छ एनसीसी बैंकका सञ्चालक विष्णु प्रसाद धितालज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ हजुरलाई हाम्रो कार्यक्रममा।
धन्यवाद।
कस्तो छ त एनसीसी बैंकको पछिल्लो वित्तीय विवरण बताइदिनुहोस् न।
एनसीसी बैंक नेपालको कमर्सियल बैंक अत्यन्तै राम्रो अवस्थामा छ। सुरुमा हामी यो बैंकको चाहिँ केही तरलता पनि थियो अभाव, तर अहिले यो बैंकले तरलता अभाव पनि छैन र यसले नाफा पनि राम्रो गरेको छ। झन्डै 37 करोड हामीले अस्ति पुस मसान्तमा हामीले प्रफिट गरेका छौँ र यसको अहिले डिपोजिट र चाहिँ लेन्डिङ चाहिँ राम्रो छ र हामीले अहिले शाखाहरू खोल्दैछौँ। अत्याधिक रूपमा हाम्रो 112 शाखा पुग्दैछ। अब हामीले अस्ति 83औँ शाखा खोलिसक्यौँ। अब हामी यो मर्जरको हाम्रो जुन जुन मर्जमा बैङ्कहरू चाहिँ जुधेका थिए, कुनै ठाउँहरूमा एउटै ठाउँमा तिनवटा चारवटा बैंक थिए हाम्रो पुरानो, चारवटा विकास बैंक, एउटा कमर्सियल बैंक, एनसीसी, चारवटा विकास bank, Apex Development Bank, International Development Bank, Supreme Development Bank र इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट बैंक, ती चारवटा विकास बैंक र एनसीसी पाँचवटा मिलेर मर्ज हुँदाखेरि शाखाहरू जुधेका थिए। ती ब्रान्च जुधेका ब्रान्चहरूलाई हामी त्यहाँबाट ट्रान्सफर गर्ने र राष्ट्र बैंकले केही नयाँ शाखाहरू पनि दिएको छ, दुर्गम एरियाहरू पनि खोल्ने, त्यो शाखाहरू पनि हामी रफ्तारले खोलिराखेका छौँ र बैंकले चाहिँ अत्यन्त राम्रो अहिले गति लेखाइराखेका छ। र हामी अहिले राइट सेयर पनि खोलेका छौँ। यो फागुन 11 गतेसम्म आधारभूत सेयर धनीलाई चाहिँ फागुन 11 गतेसम्म चाहिँ समय दिएका छौँ। हाम्रो चाहिँ राइट सेयर आएपछि 8 अरब पुँजी पनि पुग्छ र चाहिँ वास्तवमै एनसीसी बैंकले चाहिँ असारसम्म हामी राम्रो नाफा पनि दिने तयारीमा छौँ। अहिले नेपालको हामी तेस्रो चौथो नम्बरमा एनसीसी बैंक चाहिँ छ कमर्सियल हिसाबमा।
यो चारवटा विकास बैंक एउटा कमर्सियल ब्याङ्कहरूमा मर्ज गरेर एनसीसी बैंक जति खुद मुनाफा गर्नुपर्ने हो दोस्रो त्रैमास सार्वजनिक गर्दा त्यो अनुसारको भएन, कारण के हो त?
दोस्रो त्रैमासिकको त मैले चाहिँ यो पुस मसान्तलाई भन्नुभएको हो भने सबैभन्दा बढी नाफा हाम्रो छ, अरूको तुलनामा सबैभन्दा बढी।
हजुर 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 हजुर, जति गर्नुपर्ने अब।
अहिले अरू सबै बैंकले भन्दा एनसीसी बैंकले सबभन्दा बढी गर्यो, किनभने हाम्रो चाहिँ अलिकति रिकभरी थियो होइन, त्यसैले गर्दा सबैभन्दा बढी एनसिसीले गरेको छ अहिले चाहिँ नै।
हजुर हजुर,
अब बरु सुरुमा हाम्रो अलिकति मर्जको टाइममा एक वर्ष अलिकति डिले भयो, त्यो बेला थिएन, तर अहिलेको पुस मसान्तमा हाम्रो अरूको भन्दा धेरै राम्रो छ।
यो जति हुनुपर्ने हो त्यो अनुसार नै भइरहेको हो कि त्यो अनुसार नै हुन्छ।
त्यो एकदम एकदम।
अहिले पछिल्लो समय पुँजी वृद्धिको योजना आएपछि अधिकांश बैंक तथा वित्तीय संस्थाहरूमा यो पुँजी वृद्धिको लागि होडबाजी नै चलेको छ। विभिन्न योजनाहरू जस्तै राइट सेयरहरू जारी गर्ने गरिरहेछ। एनसिसीले चाहिँ विशेष योजनाहरू के गरेको छ पुँजी वृद्धिका लागि?
पुँजी वृद्धि मैले तपाईँलाई भनिसकेँ, हामीले राइट सेयर आह्वान गरिसक्यौँ। फागुन 11 गतेसम्म आधारभूत सेयरधनीको छ।
हजुर
त्यसपछि हामी फागुनको अरू असारको चैतको पहिलो हप्तासम्ममा हामी चाहिँ के गर्छौँ, अरू सर्वसाधारणका लागि सबै जति पनि सेयरधनी छन् सबैका लागि चाहिँ हाम्रो हुन्छ र चाहिँ जति सेयरधनीले हाल्छन् नहालेको हामी चाहिँ पब्लिक फेरि चाहिँ हामी लिलाम गर्छौँ।
हजुर,
त्यसैले अब अहिले चाहिँ हाम्रो क्यापिटल 8 अरब चाहिँ असारमा हाम्रो पुगिसक्छ।
यो मर्जरको नीति आएपछि, पुँजी वृद्धिको नीति आएपछि अधिकांश ब्याङ्कहरू, विकास ब्याङ्कहरू, कमर्सियल ब्याङ्कहरू पनि मर्ज भइरहेका छन्। पहिले जति थियो त्योभन्दा अहिले आधा नै घटिसके। यो जति पनि अहिले नेपालमा बैंक तथा वित्तीय संस्थाहरू छन् त्यो नेपालको अर्थतन्त्रको आवश्यकता हो कि यसलाई अझ घट्छ?
यो राष्ट्र बैंकको नीतिले चाहिँ अहिले के गर्यो भने बैंकहरू मर्ज हुनुपर्छ, विकास बैंकहरू पनि, फाइनान्सहरू पनि, क ख ग तिनवटै कभरको बैंक कमर्सियल बैंकहरू पनि सबै मर्जको पोलिसी छ। अहिले राष्ट्र बैंकले बाफिया पनि आएको छ, त्यो पनि कार्यान्वयनमा गइराखेको छ र बैंकहरू मर्ज भएर बलियो हुनु, स्ट्रेन्थन हुनु र राम्रो सर्भिस प्रोभाइड गर्नु यसको मूल उद्देश्य हो। मर्ज भएन भने सानो चाहिँ बैंकहरूले ठुल्ठुलो लगानी गर्न सक्दैन। सानो पुँजीहरू कहीँ एक ठाउँमा लोन दिएर बिग्रियो भने त्यो के हुन्छ, त्यो चाहिँ बैंक चाहिँ धाराशायी हुन्छ, असिलोमा पर्छ, समस्यामा ग्रस्त हुन्छ। त्यसैले ठुल्ठुलो बैंकहरू भयो भने एक दुईवटा लोन बिग्रियो भने पनि त्यसले समस्या ल्याउँदैन। र चाहिँ नि के हो भने फेरि हाम्रो नेपालमा के छ, ठुल्ठुलो हाइड्रो प्रोजेक्टहरू, उद्योगहरूमा लगानी गर्न नसक्ने अवस्था साना पुँजीले सक्दैन नि। त्यस कारण ठुलो पुँजी बनाएर ठुल्ठुलो योजना नेपालकै सानसाना पुँजीहरूलाई एकीकृत गरेर ठुलो पुँजी बनायो भने त हामी ठुल्ठुलो प्रोजेक्टमा लगानी गर्न सक्छौँ नि। त्यसैले यो मर्जर मार्फत बैङ्कहरू जुन घटिराखेको छ अझ घटाउनुपर्छ। अझ कमर्सियल बैङ्कहरू 8 अरब होइन अब 16 अरब पुँजी पुर्याउनुपर्छ। अब राष्ट्र बैंकले सायद त्यो पनि ल्याउला होइन। यो चाहिँ नि फाइनेन्सलाई पनि र विकास बैङ्कलाई पनि पुँजी बढाउनुपर्छ। कति चाहिँ बैंकर साथीहरू चाहिँ नि यो मर्जरको या पुँजी वृद्धिको विरुद्धमा पनि छन्। यो साना माछाहरूलाई खायो ठुलो माछाले भन्ने पनि आइराखेको छ। तर ठुलो माछाहरूले साना माछालाई खाएको छ। साना माछाहरू मिलेर ठुलो माछा बन्न सक्छ मर्जरले। सानसाना माछाहरू मिलेर ठुलो माछा बन्यो भने त्यो ठुलो माछालाई कसरी खान सक्दैन। त्यसैले सानसाना फाइनेन्सहरू पनि विकास बैङ्कहरू पनि मिल्नु जरुरी छ र कमर्सियल बैङ्कहरू पनि स्ट्रेन्थन बलियो हुनका लागि अझ 8बाट 16 गर्नुपर्छ र बैंक थोरै हुनुपर्छ तर सर्भिस धेरै दिनुपर्छ। तर गाउँ गाउँमा हरेक गाउँपालिका, हरेक नगरपालिका, हरेक ठाउँमा बैंक पुग्नुपर्छ। अहिले पनि 100-150 भन्दा बढी गाउँपालिका नगरपालिकामा हाम्रो चाहिँ बैंक पुगेको छैन। त्यसैले सरकारी बैंकहरू जहाँ पुगे पुगे, अरू प्राइभेट बैंकहरू दुर्गम ठाउँमा पनि पुग्नु पर्यो र हरेक गाउँपालिकामा बैंक पुग्नु पर्यो, हरेक नगरपालिकामा बैंक पुग्नु पर्यो र साना किसानहरूलाई पनि ऋण दिनु पर्यो। यदि चाहिँ यो मुलुकलाई आर्थिक समृद्धि गर्ने हो भने हामी ठुला पुँजीपतिलाई मात्रै, ठुलो उद्योगपतिहरूलाई मात्रै लोन दिने होइन। ऋण कस्तालाई दिनु पर्यो? जो गरिब छन्, जो दुखी छन्, जो विदेशमा Saudi Arab, Malaysia, Qatar, Dubai जान्छन्, तिनीहरूलाई यहीँ बसेर गाउँमा बसौँ बसौँ, त्यहीँ लोन दियो भने त्यहीँ कृषि उत्पादन गरौँ गरौँ, त्यहीँ चाहिँ तरकारी खेती निकालौँ, त्यहीँ फलफुल खेती गरौँ, त्यहीँ कुखुरा पालन गरौँ, त्यहाँ माछा पालन गरौँ, ट्राउट माछा गरौँ, त्यहाँ बाख्रा पालन गरौँ, भैँसी पालन गरौँ, गाई पालन गरौँ। यसरी साना या ठुला फलफुलहरू, त्यस्तै चाहिँ अब लेक हिमालमा अर्कै किसिमको जडीबुटीहरू चाहिँ हुन्छ। यो सबै चाहिँ के हो भने अब बैंकहरूले त्यतातिर केन्द्रित दुर्गम ठाउँहरूमा ऋण दिने र साना गरिब दुखी पीडितहरूलाई पनि थोरै बाटो नभएको जग्गालाई पनि लोन दिने थोरै र तिनीहरूलाई पनि साना साना उद्योगहरू सञ्चालन गर्नको लागि प्रश्रय गर्ने हो।
मझौला उद्योगहरूलाई
त्यसो गर्यो भने नेपालको विकास हुन्छ।
यो पुँजी वृद्धि अझै बढाउनुपर्छ भनेर हजुरले भनिराख्दाखेरि विकास बैङ्कहरू अधिकांश ग्रामीण भेगहरूमा चाहिँ विकास बैंक, माइक्रो फाइनेन्स कम्पनीहरू वाणिज्य बैङ्कहरूको शाखाभन्दा उनीहरूको शाखा बढी देखिन्छ।
हो,
तर यो विकास बैङ्कहरू मर्ज हुँदाखेरि 3-4वटा विकास बैङ्कहरू मर्ज भएका छन्, त्यो पनि वाणिज्य बैङ्कहरूसँग। यसरी वाणिज्य बैङ्कहरूसँग विकास बैङ्कहरू मर्ज हुँदाखेरि जनताको विश्वास विकास बैङ्कहरूसँग घट्ला कि, तिनीहरूको अस्तित्व अलिकति घट्ला कि भन्ने यो आउँछ कि आउँदैन?
यस्तो छ, विकास बैंक र कमर्सियल बैंक र फाइनेन्स यो फरक फरक आफ्नै चाहिँ फरक फरक छन् होइन।
हजुर,
विकास बैंकहरू कमर्सियल बैंकसँग कति ठाउँमा चाहिँ गाभिन्छन्, त्यसलाई चाहिँ मर्जर पनि भनिँदैन, चाहिँ एक्विजिसन भन्छ त्यहाँ हामीले होइन। कति एक्विजिसन भएका छन्, फाइनेन्सहरू पनि एक्विजिसन भएका छन्। तर अहिलेको अनुभवले मैले मर्जरको चाहिँ म धेरै झन्डै 5-7 वर्ष मलाई अनुभव छ। म रारा विकास बैंकबाट मर्ज भएर चाहिँ अपी फाइनेन्स, त्यसपछि रोयल मर्चेन्ट मर्ज भएर एपेक्स बन्यो, फेरि एपेक्सबाट फेरि मर्ज भएर एनसिसी बन्यो होइन।
एपेक्स भन्ने थियो, एनसिसी,
किनभने चारवटा विकास बैंक पनि हामी बस्यौँ। तर मलाई अहिले के अनुभव भइरहेछ तपाईँको मर्जर चाहिँ नि बाख्रा भेडासँग होइन, भेडा भेडासँग, बाख्रा बाख्रासँग भनेको मतलब बुझ्नुभयो नि तपाईँले। कमर्सियल बैंक कमर्सियल बैंक मर्ज हुनु पर्यो, विकास बैंक विकास बैंक मर्ज हुनु पर्यो, फाइनेन्स फाइनेन्स मर्ज हुनु पर्यो।
विकास बैंक।
किनभने एउटाको लेभल र अर्कोको लेभल आकाश जमिन फरक छ। यसको पोलिसी नीति तपाईँको जुन राष्ट्र बैंकले बनाएको पोलिसीहरूमा के छ भने कमर्सियल बैंकको हाई लेभल स्ट्यान्डर्डको चाहिँ उसको पोलिसी छ, लोन दिने डिपोजिट लिने उसको अर्कै प्रक्रिया छ, विकास बैंकको अर्कै प्रक्रिया छ र फाइनेन्सको अर्कै प्रक्रिया छ। ती डिफ्रेन्ट डिफ्रेन्ट चाहिँ प्रकृतिका बैंकहरू मर्ज हुँदाखेरि के हुने भयो, त्यसको चाहिँ तालमेल नखाने भयो। त्यसैले यसलाई नेपाल सरकारले तत्कालै, म त तपाईँको मिडिया मार्फत नेपाल राष्ट्र बैंक र अरू बैंकहरूलाई पनि भन्न चाहन्छु, एज ए सेम लेभलको अर्थात् इक्वल उस्तै उस्तै इन्कम भएको त ठिकै छ, अझ सेम चाहिँ लेभलको फाइनेन्स फाइनेन्ससँगै मर्ज गर्ने, कमर्सियल बैंक कमर्सियल नै र विकास बैंक विकास बैंक नै होइन। यसरी मर्ज गर्यो भने ठोस उद्देश्य पूर्ति हुन्छ, राष्ट्र बैंकको पनि उद्देश्य पूर्ति हुन्छ, बैंकहरूलाई पनि जो लगानीकर्ता छन्, जो म्यानेजमेन्ट छ, कर्मचारी म्यानेजमेन्ट कर्मचारी लेभलको भयो, त्यसपछि लगानीकर्ताहरू भयो, पब्लिक सेयर होल्डर भयो, सबैका लागि यो फ्रुटफुल छ, उपलब्धिमूलक हुन्छ। त्यो चाहिँ नि त्यसमा चाहिँ के हुन्छ, मिसमास हुँदैन, त्यो चाहिँ एकदम इजी वेमा जान्छ। जसरी चाहिँ बगिरहेको नदी सलल्ल बग्छ हो, मर्स्याङ्दी जसरी सलल्ल बगिरहेको छ त्यहाँ नारायणी मिस्यो सलल्ल जान्छ नि।
त खरेर नदी चाहिँ के हुन्छ भने अर्को चाहिँ सलल्ल बगिरहेको नदी दुईवटा जुत्दाखेरि खरेर यो नदी जस्तै हुन्छ। सानो यो फाइनान्स र चाहिँ विकास वाणिज्य बैंक मिल्न हुँदैन होइन, कमसे विकास बैंक र फाइनान्स पनि त्यसको पनि प्रब्लम आउँछ। त्यसैले अहिले अब राष्ट्र बैंकले नयाँ रणनीति ल्याएर मर्जरलाई डबल त गर्ने, तर सेम टु सेम बैंकसँग मात्रै मर्ज गर्ने।
एउटै लेभलको वित्तीय संस्थाहरू आपसमा
यस वित्तीय संस्था एक आपसको सेम लेभलका वित्तीय संस्था, सेम भन्नाले फिनान्सियल अब चाहिँ डिपोजिट र चाहिँ ल्यान्डिङको आधारमा होइन कि उसको वर्गको आधारमा, क को कसँगै, ख को खसँगै, क वर्गको बैंक क वर्गैसँग मिल्नुपर्छ, ख वर्गको खसँगै र ग वर्गको गसँगै मिल्दाखेरि चाहिँ मर्जरमा प्रब्लम आउँदैन।
यसले गर्दाखेरि ग्राहक वर्गहरूलाई पनि सजिलो हुन्छ।
मेरो चाहिँ अनुभव, मलाई त अब भन्दा भन्दा चाहिँ मर्जरको एक्सपर्टिज जस्तो भइसकेँ म।
हजुर,
त्यस कारण धेरै मर्जर खोज्दाखेरि पनि त्यो चाहिँ कहाँ गएर फस्छ होइन, भाँसिन्छ। त्यसैले सेम सेम भयो भने चाहिँ के हुन्छ, धेरै गरिब र धेरै धनीको बिहा गऱ्यो भने त्यो टसल हुन्छ कि घरमा राम्रो परिवार चल्दैन नि, पारिवारिक सम्बन्ध पनि गाह्रो हुन्छ।
पारिवारिक सम्बन्ध नराम्रो भए जस्तै।
कति ठाउँमा चाहिँ सम्बन्ध विच्छेद भएको छ नि, एकदम धनी एकदम गरिब होइन।
हजुर हजुर
त्यसकारण गरिबले गरिबसँगै हाम्रो चाहिँ गाउँघरमा चलन छ, मुसाको छोरी मुसालाई भन्ने छ नि।
हजुर।
यो सेम सेम लेभलमा चाहिँ म्यारेज गर्नु उसको घर फ्रुटफुल हुन्छ, उज्यालो हुन्छ। त्यस्तै बैंक सेक्टरमा लागु हुन्छ। बैंकको पनि उस्तै उस्तै प्रकृतिका बैंकहरू मिल्नु चाहिँ यो मुलुकको हितका लागि, लगानीकर्ताको हितका लागि र राष्ट्र बैंकलाई पनि धेरै ह्याजर्डस, धेरै प्रब्लम, धेरै समस्याहरू चाहिँ समाधान गर्नु पर्दैन। इजिली यसको चाहिँ के हुन्छ, मर्ज चाहिँ सफल हुन्छ।
यो अहिले त धेरैवटा डेभलपमेन्ट ब्याङ्कहरू कमर्सियल ब्याङ्कहरूसँग मर्ज भएका छन्। हजुरले कुरा गर्नुभयो अघि समस्या आउँछन् भनेर, यस्तो समस्या देखा पर्ला त अब वित्तीय क्षेत्रहरूमा?
होइन, अहिले त त्यस्तो समस्याहरू केही आइ पनि राखेका छन्, समाधान पनि भइरहेका छ। तर त्यो इजी गोइङ, जस्तो एक महिनामै तपाईँको सबै चिज मिलेर कर्मचारीदेखि सबै वेल ट्रेन भएर एकैचोटि काम गर्नु र 6 महिनामा त्यसको वेल ट्रेन हुनु फरक छ नि। विकास बैंकले कमर्सियल बैंक हुन एक वर्ष लाग्छ कमर्सियल बैंकको ट्रेनिङ लिनलाई त्यो कर्मचारीले। त्यस कारण चाहिँ समस्या चाहिँ अब सल्भ त हुन्छ, तर टेक्स टाइम भनेको वेस्टेज भयो नि त त्यो। त्यसैले त्यो टाइम वेस्टेज नगरिकन छिटो छरितो काम गर्नलाई चाहिँ यो चाहिँ अहिलेको आफ्नै आफ्नै वित्तीय संस्थाहरू जो चाहिँ नि इक्वेल क को क, ख को ख र ग को ग मिल्यो भने चाहिँ नि त्यो इजी मर्जर हुन्छ र छिटो मर्जर हुन्छ र पुँजी पनि वृद्धि हुन्छ। कर्मचारीको नि एमएल गेट अथवा चाहिँ कर्मचारी मिक्स पनि सहिलो हुन्छ, म्यानेजमेन्टको राम्रो हुन्छ, बोर्डको पनि राम्रो हुन्छ। यसरी जाँदा चाहिँ नि राष्ट्र बैंकले यो पोलिसी तत्काल ल्याउनुपर्छ। राष्ट्र बैंकको साथीहरूसँग मेरो धेरै चाहिँ छलफल भयो। हामीले कति राम्रा कामहरू गर्दा पनि त्यसलाई कति नराम्रोमा आयो कमर्सियल बैंकमा आइसकेपछि। विकास बैंकले राम्रो भनेर दिएको पनि कमर्सियल बैंकमा त नराम्रो हुन्छ, पैसा तिरिसकेको छ तर त्यो एकपटक ड्यु भएको त्यो प्रोभिजनमा बस्छ, उसको एउटा डकुमेन्ट पुगेन भने त्यो प्रोभिजनमा बस्छ। धेरै टाइट छ कमर्सियल बैंकहरूको विकास बैंक अथवा फाइनेन्सको तुलनामा पोलिसीहरू धेरै कडा छ।
पोलिसी
त्यसैले अब फाइनेन्स चलाउने भने सामान्य हिसाबले चलिरहेको हुन्छ होइन। त्यस कारणले यो राष्ट्र बैंकले यो पोलिसीलाई चाहिँ अब मर्ज गर्दाखेरि यो पोलिसी कार्यान्वयन गर्नुपर्छ भन्ने मलाई लाग्छ,
राष्ट्र ब्याङ्कले यो मर्जरको नीति, पुँजी वृद्धिको नीति ल्याउँदाखेरि नै यो ल्याउनु पर्ने आवश्यकता थियो।
ल्याउनुपर्छ एकदम एकदम। यो चाहिँ मेजर इस्यु हो, यो अहिले चाहिँ प्रब्लम मर्जरबाट निस्केको नयाँ इस्यु भन्छु म यो।
यो राष्ट्र ब्याङ्ककै पोलिसीको कुरा गरिराख्दाखेरि राष्ट्र ब्याङ्कले भर्खरै अर्धवार्षिक मौद्रिक नीति समीक्षा सार्वजनिक गरेको छ। यो अर्धवार्षिक मौद्रिक नीति समीक्षालाई चाहिँ हजुरले कसरी बुझ्नुभएको छ, कसरी हेर्नुहुन्छ?
होइन, राष्ट्र बैंकले यसलाई राम्रै ल्याएको छ, यसलाई पोजिटिभ रूपमा लिन्छु म, सकारात्मक छ।
हजुर,
बैंकहरूलाई बढी फेसिलिटेट गर्ने हिसाबले ल्याएको छ र चाहिँ नि समस्या परेका बैंकहरूलाई पनि अलि इजी एक्सेस गरिदिने पोलिसीहरू ल्याएको छ होइन। केही चाहिँ नि लगानीकर्ताहरूलाई पनि सजिलो होस्, ऋण दिन पनि सजिलो होस्। अब अनुत्पादक क्षेत्रमा लगानी गर्न टाइट गर्दै गएको छ, जस्तो घर जग्गामा अलिकति टाइट गरेको छ होइन। कृषिलाई चाहिँ बढाउनुपर्छ भनेको छ होइन।
अटो लोनमा पनि कडाइ गर्यो।
अटो लोनहरूमा पनि कडाइ गरेको छ, किनभने बढी चाहिँ नि लोन लिएर चाहिँ नचाहिने ठाउँमा प्रयोग गर्छन् कि भन्ने पनि छ नि त। त्यस कारण अलिकति उत्पादनमूलक, रोजगारमूलक होइन, यस्तो ठाउँमा चाहिँ लगानी गर्नुपर्छ। भनेपछि राष्ट्र बैंकले ल्याएको अहिलेको पोलिसी राम्रो र ठिक छ।
राष्ट्र ब्याङ्कले केही नीतिहरू खुकुलो पनि गर्दैछ, जस्तै सिसिडी रेसियोमै भनौँ, यो जति पनि नीतिहरू खुकुलो गर्दैछ, जति नीतिहरू परिमार्जन गरेको छ, त्यो बैंक तथा वित्तीय संस्थाको लागि सकारात्मक छ या त्यसलाई अझ थप गर्नुपर्ने छ?
हो। यसलाई सिसिडी रेसियो तपाईँले भन्नुभयो, यो चाहिँ थप्नुपर्छ। त्यति चाहिँ नि त्यति अझ खुकुलो होइन, यो मिडियामा जसरी आइरहेको छ त्यो चाहिँ त्यति उपलब्धिमूलक त्यो 80% नै हो।
हजुर, 80% थियो पहिले।
त्यसलाई खालि महिनाभरिमा चाहिँ दिनदिनै चेक हुन्थ्यो।
हजुर हजुर,
सिसिडी एक दिन मिलेन अर्को दिन कारवाही गर्थ्यो, राष्ट्र बैंकले कारवाही गर्थ्यो एक दिन मिलेन भने होइन।
अब महिना दिनमा हुन्छ। हजुर हजुर,
एक दिन सिसिडी रेसियो मिलेन, तपाईँले चाहिँ हुनुपर्ने 80%भन्दा नाग्यो एक दिन मात्रै भने त्यो राष्ट्र बैंकले कारवाही गर्थ्यो।
अब महिना दिनमा हुने गरेको छ।
अब एक महिनामा चाहिँ नि के भन्छ, त्यसलाई एभरेज लिइन्छ क्या, भनेको अब 16 दिन तपाईँले बिग्रियो भने चाहिँ कारवाही हुन्छ, 14 दिन चाहिँ तपाईँको नाग्यो, एक महिनामा मानौँ एक महिनाको एभरेज 14 दिन नाग्यो, तर 16 दिन नागेन भने तपाईँलाई कारवाही भएन, मात्रै डिफ्रेन्स त्यति छ। अब दिनदिनै अलिकति टेन्सन हुन्थ्यो होइन बैङ्कको सिइओहरूलाई भने अलिकति कम हो, तर त्यो मिलेको छैन, त्यसलाई अलिकति बढाउनुपर्छ होइन। अब 3 महिना सिसी रेसियो 3 महिना गर्नुपर्छ, अलिकति बढाउनुपर्छ एउटा, दोस्रो 3 महिना कम्तीमा 3 महिनामा चाहिँ नि बढाउनुपर्छ र समयावधि 3 महिना गर्नुपर्छ।
सिसी रेसियो अलिकति बढाइदिनु पर्यो। हजुर, सिसी रेसियो 80%देखि बढाउनु पर्यो र समय अवधि पनि यसको राष्ट्र ब्याङ्कले गर्नु। अरू केही
राष्ट्र ब्याङ्कले 3 महिनाभित्र तलमाथि चाहिँ नि नहोस् भन्ने हुनुपर्छ। र राष्ट्र ब्याङ्कले दुई तिनवटा चाहिँ कुराहरू यो के छ भने त्यति धेरै चाहिँ नि राष्ट्र ब्याङ्कले जुन कार्यान्वयनहरू गरिरहेको छ, राष्ट्र ब्याङ्कको पोलिसीहरू जुन आइरहेको छ, त्यो पोलिसीहरूमा के चाहिँ छैन भने बोर्ड डाइरेक्टरहरूको म्यानेजमेन्टहरू चुस्त दुरुस्त ट्रेनिङहरू छैन।
यो ब्याङ्कको कर्मचारीहरूलाई ट्रेनिङको उनीहरूले राम्रो बुझाउन नसक्ने कुरा गर्दाखेरि नै अहिले कतिपय ब्याङ्कहरूमा चाहिँ भित्रिएका ब्याङ्किङ टेक्नोलोजीहरू हुन्छन्, जस्तै कार्डहरूकै कुराहरू गर्दाखेरि अझै पनि मान्छेहरू आफ्नो पकेटमा चाहिँ एटिएम कार्ड बोकेर पनि चेक साट्नको लागि ब्याङ्कको टेलरसम्म पुगिरहेका हुन्छन्।
हो।
अनि त्यो बारेमा चाहिँ कसरी युज गर्ने भन्ने जानकारी समेत नपाएको हुनाले यो के हो भन्ने कुरा उनीहरूले यसो हेर्दाखेरि अब के कार्ड जस्तो छ, त्यो के आइडी कार्ड जस्तो हुन्छ, उनीहरूले बुझाउँदाखेरि कर्मचारीहरूले नै हामीलाई राम्ररी बुझाएका छैनन् भनेर भन्ने गुनासो आइरहेको हुन्छन्। यो टेक्नोलोजीको प्रयोग एनसिसीमा कतिको प्रभावकारी रूपमा भएको छ त?
होइन, एनसिसीमा त हामीले अहिले चाहिँ राम्रै किसिमले त्यो बारेमा त क्रेडिट कार्ड कसरी गर्ने त्यो सबै थाहा छ। कति मान्छेहरूलाई त्यतिकै आएर लिएर गयो त्यसको मिनिङ थाहा नहुने मान्छेहरूले गरे होला, तर हामीले त यस्तो गरेका छैनौँ। एनसिसीमा जतिले लान्छन् त्यो प्रपर युज गर्छन् होइन। र वास्तवमा तपाईँले भनेको अहिले नयाँ टेक्नोलोजी नयाँ टर्मिनोलोजीहरू आएको छ ब्याङ्किङ क्षेत्रमा, त्यो कति टर्मिनोलोजी हामीलाई पनि थाहा हुन्न, नयाँ नयाँ टर्मिनोलोजी आइरहेको हुन्छ नि, अपडेट हामी पनि भएर हुन्नौँ। कति राष्ट्र ब्याङ्कको बस्ने त्यही सेक्टरको त्यही क्षेत्रको मान्छेलाई मात्रै थाहा हुन्छ, त्यसलाई बिस्तारै फ्लरिस गर्दै जानुपर्छ, त्यो चाहिँ टेक्स टाइम भनौँ होइन। तर चाहिँ नि त्यो कुराहरू कर्मचारी तहमा पुर्याउनलाई हामीले छिटो रफ्तारले ल्याउनु पऱ्यो, लानु पऱ्यो उनीहरूलाई होइन। क्रेडिट कार्ड भयो, डेबिट कार्डहरू भयो, यिनीहरू कसरी युज गर्ने, अनि युज गर्ने चाहिँ गयो भित्र गयो चाहिँ नजान्ने, चाहिँ निकाल्न निकाल्ने यी सेवाहरू धेरै छ।
यी सेवाहरू पनि भयो, अनलाइनबाटै अब बिजुलीको बिलहरू तिर्ने भयो, यी सबै सुविधाहरू छन्।
एकदमै होइन। अहिले त धेरै फेसिलिटी आइसक्यो, ब्याङ्किङ सुविधाहरू यति धेरै आयो, तर युज गर्न हामी नेपालीहरूले अब घरबाटै पैसा तिर्न पाउँछ, तर एक दिनभरि लाएर लाइन बसेर पैसा तिरेर आउँछौँ, चाहे बिजुलीको होस् चाहे टेलिफोनको होस् होइन।
हजुर हजुर
हामी घरबाटै पेमेन्ट गर्ने सिस्टम पनि छ अहिले, अनलाइन सुविधाहरू आइसक्यो, ब्याङ्किङ चाहिँ मोबाइलबाटै पेमेन्ट गर्ने सिस्टम भइसक्यो। तर हामी के गर्छौँ, दिनभरि टाइम वेस्ट गरेर आउँछौँ नि होइन, दिनभरि टाइम फालेर जाने अनि गाडी खोज्ने, साधन खोज्ने, दिनभरि लाइनमा बस्ने, त्यो प्रक्रिया अझै छुट्या छैन। त्यसलाई अवेरनेस, पब्लिक अवेरनेस नपुगेको हो, त्यो अभावको कारणले जनताहरू पनि दुःख पाइरहेका छन्। त्यसैले यसलाई अब इजी एक्सेस, सजिलोसँग घरमै बैंक पुग्ने, हामीले घरमै बैंक पुर्याउने भनेको छौँ नि त होइन।
हजुर।
चाहिँ मोबाइल बैंकिङ सुविधाहरू अब घर घरमै चाहिँ बैंकहरू मान्छेहरू पुग्ने पनि अहिले भइरहेको छ नजिक नजिक होइन। किनभने अहिले त टोल टोलमा बैंक खुलेको छ, अहिले काठमाडौँको कुरा गर्नुभयो भने होइन, हरेक टोल टोलमै छ बैंक। र चाहिँ एउटा बैंकमा धेरै लाइन भयो भने अर्को बैंकमा जाने पनि छ। तर चाहिँ हामीले एटिएम कार्डहरू पनि अब बैंकहरूले चाहिँ हामीले के गरेका छौँ भने क्रेडिट कार्ड पैसा निकाल्दाखेरि सिम पैसा लाग्दैन, चार्ज लाग्दैन, तर एउटा बैंकबाट अर्को बैंकबाट निकाल्यो भने पैसा लाग्छ। जस्तो अब एनसिसी बैंकको क्रेडिट कार्डबाट एनसिसीबाट लियो भने उसलाई पैसा लाग्दैन होइन, तर अर्को बैंकमा गयो भने उसलाई चार्ज लाग्छ।
अर्को ब्याङ्कको हजुर
अब त त्यो पनि चाहिँ नगर्नुपर्छ भन्छु म। त्यो चाहिँ नि जस्तो चाहिँ बैंक नभएको ठाउँमा कहीँ चाहिँ छ भने त्यो हो युज गर्दाखेरि पनि
हजुर, एटिएम बुथहरू नै कति ठाउँमा भइरहेको हुँदैन, अर्को ठाउँबाट युज गर्दाखेरि आफ्नै उसको एकाउन्टको एमाउन्ट घटेर आउँछ।
एक्ज्याक्टली, त्यस कारण त्यो चाहिँ चार्ज नलिने। अहिले त एटिएमहरूको पनि रिस्क छ। अब अस्ति तपाईँले देख्नुभयो काठमाडौँमा पनि अहिले पन्जाब बैंकमा यत्रो घोटाला तपाईँले थाहा पाउनुभयो। अब यो टेक्नोलोजीले समस्या पनि आउँछ, विकास सँगसँगै खतरा पनि छ भन्छ नि होइन। ठुल्ठुलो पैसाहरू चाहिँ निकाल्ने, बैंकबाट चाहिँ घोटाला हुने, त्यस्तो पनि प्रविधि हो त्यो पनि धेरै छ।
प्रविधिसँगै भित्रिएको खतराहरू
त्यसैले प्रविधिलाई अब हामीले आधुनिकतासँग भाग्नु त भएन नि। रूढिवादी नै अब किनभने गाउँको भरियाले काम पाउँदैन भने गाडी नलाने त कुरा आएन, गाडी त पुर्याउनु पऱ्यो, तर प्रपर युज गर्नु पऱ्यो होइन, त्यसको प्रपर चाहिँ व्यवस्थापन गर्नु पऱ्यो। त्यसरी टेक्नोलोजी टर्मोलोजीहरू आएको छ, त्यो टेक्नोलोजीलाई नेपालले राम्रोसँग प्रयोग गर्नु पऱ्यो। त्यसको लागि अवेरनेस प्रोग्रामहरू ल्याउनु पऱ्यो। बैंकले चाहिँ नि नाफा मात्रै होइन, म चाहिँ के भन्छु भने बैंकले नाफा मात्रै खोज्ने, सेवामुखी हुनु पऱ्यो।
सेवामुखी पनि हुनु पर्यो। हजुर,
हामी चाहिँ नि च्यारिटीहरूमा पनि खर्च गर्नु पऱ्यो र सेवामुखी पनि हुनु पऱ्यो। बैंकमा लगानी गर्ने चाहिँ एकदमै धेरै प्रफिट आउँछ। पहिला पहिला के थियो, बैंकमा लगानी गऱ्यो एकदम धेरै प्रफिट, अनि आफै लगानी गर्ने आफै लोन लिने। अहिले त्यो त धेरै टाइट गर्यो, किनभने अब त्यहाँ त्यो बैंकमा चाहिँ लगानी गर्ने त अब अर्को बैंकमा पनि पाउँदैन। जस्तो म बोर्ड डाइरेक्टर छ, अर्को बैंकमा पनि लोन लिन पाउनु मैले, अहिले धेरै टाइट भइसक्यो। तर सुरु सुरुमा के थियो भने जसले लगानी गर्छ, जो बोर्ड डाइरेक्टर छ उसले लोन लिने, सहकारी जस्तो होइन।
लोन लिन पाउँथ्यो। हजुर
सहकारी पैसा जम्मा गर्छ सबैले अनि आफै लिएर जान्छ नि, अनि भागिदिन्छ।
त्यस्तै बैङ्कहरू पनि त्यसो थियो सुरु सुरुमा, अहिले त परिवर्तन भयो। त्यसैले तपाईँ के छ भने त्यो ट्रेनहरू राम्रोसँग भएन भने चाहिँ हामीले के गर्नु पर्यो, सेवा दिने क्या। किनभने हामी सेवा लिने मात्रै होइन, ग्राहकहरूलाई जनतालाई सेवामूलक दिने, सेवा दिने उद्देश्यले पनि आउनु पर्यो। हामी नाफा मात्रै खोज्यौँ भने त्यो राम्रो हुँदैन।
यो शाखा विस्तारको कुरा गर्दाखेरि एनसिसी ब्याङ्कको शाखा ग्रामीण क्षेत्रहरूमा हामीले धेरै ठाउँमा देखिरहेको छौँ। शाखा विस्तार गर्दाखेरि जुन ठाउँमा ब्याङ्कहरू पुग्छ त्यो ठाउँमा शाखा विस्तार गरेर मात्रै ठिक छ कि वित्तीय पहुँच त्यो ठाउँमा बढाउनु पर्ने आवश्यकता छ त? वित्तीय साक्षरताको कुरा गरौँ, अघि हामीले टेक्नोलोजीकै कुरा गर्दाखेरि साक्षरताको अभावकै कारण त्यो टेक्नोलोजीको प्रभाव।
तपाईँले चाहिँ भन्नुभयो बैंक शाखा मात्रै पुगेर हुँदैन, त्यहाँ बैंक त छ तर सेवा लिने मान्छे आएन भने कसरी बैंकको भएर मात्रै त भएन नि।
हजुर, कर्मचारी ब्याङ्कमा भएर मात्रै भएन।
त्यस कारण त्यहाँ अवेरनेस गर्नु जरुरी छ।
हजुर,
त्यहाँको पैसा जम्मा गर्ने, त्यहाँको मान्छेहरूले ऋण लिने होइन, उद्योग धन्दा गर्ने, त्यो चाहिँ बैंकिङ साक्षरता मैले धेरै पहिला पनि भनेको थिएँ, यो न्युज 24 लगायत धेरै मिडियाहरू मलाई बोलाउँदाखेरि। पहिलो कुरो के छ भने नेपालीहरूमा पहाडतिर बस्ने, त्यसरी हाम्रो गाउँतिर बस्ने लोन लिनु हुँदैन भन्ने छ। कुरो बुझ्नु ऋण लियो भने चाहिँ नि के लाग्छ चाहिँ नि त्यो पाप लाग्छ भन्ने छ क्या, बैंकले सबै लान्छ भन्ने छ, एउटा पाप लाग्छ भन्ने छ, अर्काको ऋण खाइयो भन्ने छ होइन।
ऋण लियो भने दिन लाग्छ भन्ने, ब्याङ्कले सबै लैजान्छ। हजुर हजुर हजुर,
त्यसैले ऋण लिनु चाहिँ नराम्रो हो, ऋण लिएपछि डुबिन्छ हामी होइन। त्यस कारण चाहिँ बरु व्यक्तिलाई दिने ब्याजमा व्यक्तिसँग व्यक्तिले खाएर गए जान्छ, बैंकमा गएर पैसा नराख्ने, अनि ऋण पनि बैंकबाट नलिने होइन, नलिने, अरूबाटै बरु बैंकमा चाहिँ 36% तिरेर हुन्छ कि कति पर्सेन्ट अरूबाट सापट लिने।
अरूले लैजान्छ।
बैंकमा झन्झट छ, त्यो चाहिँ कर्मचारीले यो त्यो दुनियाँ माग्छ, त्यहाँबाट किन लिने, आज व्यक्तिसँग सुट्टा लियो आज काम चलाइहाल्छ होइन। किनभने त्यहाँ त बैंकमा धेरै प्रक्रिया छ नि, प्रोसेस छ नि त, लामो समय पनि लाग्छ। अनि व्यक्तिसँग हाम्रो गाउँमा जिम्मालहरू भन्ने हुन्थ्यो नि पहिला त, त्यो कागज गराएर लिने मुखिया बाबाहरू, त्यस्तोहरूसँग पैसा लिन चाहिँ के हुन्छ, मान्छेहरू हतारमा तुरन्त पाइन्छ, उसले महँगो ब्याज दिन्छ, दोबारा दिन्छ, उसको कमाइले त्यो पैसा तिर्न पाउँदैन, ऊ दिनदिनै डुबिरहेको हुन्छ।
हजुर हजुर, मुखिया बा भन्नु। हजुर,
तर बैंकले त सुलभ सस्तोमा दिइरहेको हुन्छ नि होइन। तर त्यो मान्छेहरूलाई त्यो के हो भने हामीले अवेरनेस गर्नु पऱ्यो। हाम्रो चाहिँ क्याथोलिक एजेन्ट हुन्छ बैंकको चाहिँ लाई चाहिँ बैंकको कर्मचारीले सबै कुरा बुझाउन सक्दैन, बैंकमा आउने ग्राहकहरूलाई बुझाउने। तर वित्तीय साक्षरताको कार्यक्रम चाहिँ राष्ट्र बैंकले ल्याउनु पऱ्यो र विशेष सरकारले ल्याउनु पऱ्यो।
यो विकसित मुलुकहरूलाई हेर्ने हो भनेदेखि ब्याङ्किङ साक्षरताको हिसाबमा उनीहरूलाई बच्चादेखि नै ब्याङ्क के हो भन्ने कुरा उनीहरूले स्कुलमा गएर पनि पढिरहेको हुन्छन्, बाहिर पनि त्यही सम्बन्धित उनीहरूले ज्ञान लिइरहेको हुन्छन्। तर नेपालको सन्दर्भमा हेर्ने हो भने अहिले ग्रामीण क्षेत्रमा शाखा विस्तारको योजनापछि वित्तीय साक्षरता भनेर केही निश्चित कार्यक्रमहरू ठाउँ ठाउँमा पुर्याउने, एक दुई दिनको योजनाहरू बनाएर कार्यक्रमहरू एक दुई दिनसम्म प्रस्तुत गर्ने, त्यसपछिबाट छैन। बैंक तथा वित्तीय संस्थाहरूको पनि त्यही छ, नेपाल राष्ट्र ब्याङ्कको पनि त्यही छ र सरकार माध्यमबाट भएका कार्यक्रमहरू पनि त्यस्तै छ। यो प्रभावकारी यस्तो तरिकाले प्रभावकारी होला त?
एकदमै हुँदैन त्यो बैंकिङ साक्षरता नि तपाईँले भने जस्तो अझ छैन। बैंक खोल्यो छोडिदियो, त्यति पनि भएको छैन। त्यहाँ चाहिँ नि भाषण भूषण हुन्छ, त्यो चाहिँ बोल्छन्, बैंक ओपन गरिदिएको छ, कहीँ त ओपन पनि हुँदैन, त्यति बैंक खोलिदिया हुन्छ होइन। त्यहाँको 10-8 जना मान्छे आउँछन्, हो हो हो, 10-20 जना त्यहाँ जम्मा हुन्छन्, खोल्यो सिद्धियो।
त्यो त गरिस् भन्दा गरे जस्तो मात्रै भयो।
तर त्यहाँ अवेरनेस हुनको लागि चाहिँ राम्रोसँग चाहिँ त्यहाँको पब्लिकलाई नै अवेर गर्नको लागि क्याथोलिक एजेन्टहरू मतलब जनप्रतिनिधिहरू मार्फतै जानुपर्छ र सरकारले पोलिसी ल्याउनुपर्छ। अझ तपाईँले भने जस्तो यो चाहिँ स्कुलको कोर्समा राख्नुपर्छ।
हजुर, स्कुल लेभलदेखि नै
स्कुल लेभलदेखि नै बैंकको बारेमा के हो बैंक, के हो वित्तीय क्षेत्र होइन, त्यो बारेमा चाहिँ उसलाई जनरल नलेज थाहा हुनुपर्छ, ताकि उसको बाबाआमालाई पनि यो भनेर छोराले बुझाउन सकोस्, छोरीले बुझाउन सकोस्, प्यारेन्ट्सलाई थाहा पाओस् नि होइन।
आफ्नो प्यारेन्ट्सलाई स्कुलमा।
अनि पब्लिकली चाहिँ त्यो कुरा पुगोस् र कलेजमा आइपुग्दाखेरि उसले जसरी क ख चाहिँ चिन्या हुन्छ, जसरी नैतिक शिक्षा हामी पढाउँछौँ, जसरी संस्कृति शिक्षा थोरै हामी पढ्छ होइन, जसरी चाहिँ साक्षर हुँदाखेरि उसले पढिरहेको हुन्छ नि, त्यो चाहिँ अहिले चाहिँ बेसिक निड भयो बैंकिङ वित्तीय क्षेत्रको जानकारी हुनु चाहिँ।
हजुर,
त्यसैले अब स्कुल लेभलमै त्यो केही न केही राख्नुपर्छ। त्यो चाहिँ नि त्यो योजनामै अबको चाहिँ मलाई लाग्छ यो सरकारले नै स्कुलहरूमा नै यो चाहिँ एउटा चाहिँ कोर्सको रूपमा यो चाहिँ वित्तीय साक्षरता चाहिँ एउटा कोर्सको एउटा राख्यो भने चाहिँ बल्ल नेपालले चाहिँ के गर्छ, त्यो चाहिँ वित्तीय क्षेत्रमा चाहिँ नै राम्रो बेस चाहिँ तयार गर्छ।
यो लघुवित्तहरूले ग्रामीण क्षेत्रमा ग्रामीण भेगकै मानिसहरूलाई लगानी गरिरहँदाखेरि राष्ट्र ब्याङ्कले पनि बैंक तथा वित्तीय संस्थाहरूलाई उत्पादनमूलक क्षेत्रमा लगानी गर भनेर भन्दाखेरि ब्याङ्कहरूको लगानी चाहिँ कृषिमा भन्दा बढी ऊर्जामा र पर्यटनमा मात्रै बढी देखिन्छ, ती मात्रै हुन् कि उत्पादनमूलक क्षेत्र?
होइन, पर तपाईँले भनेको झन् राम्रो कुरा हो। कृषि र ऊर्जामा जानु त राम्रो छ। नेपाल त ऊर्जा ऊर्जा नै ऊर्जा भएको देश हो, होइन?
हजुर हजुर हजुर, कृषिमा चाहिँ बढी देखिया छैन।
कृषिमा चाहिँ छैन भन्नुहोस्, ऊर्जा कृषिमा भन्दा यहाँ त धेरै चाहिँ पर्यटनमा पनि त्यति धेरै छ जस्तो लाग्दैन।
हजुर हजुर, पर्यटन र ऊर्जामा मात्रै बढी देखियो,
पर्यटनमा राम्रै पाटो हो, होइन?
हाइड्रो पावरमा बढी छ,
हाइड्रो पावरमा जानु राम्रै हो, ऊर्जा भनेको हाइड्रो पावरमा हो, त्यहाँ जानु पनि राम्रो पाटो हो, होइन? अब कन्स्ट्रक्सन क्षेत्रमा जानु पनि राम्रै पाटो हो। तर जानुपर्ने चाहिँ म के देख्छु भने अहिले नगइराखेको कृषि क्षेत्र, जो कृषि भन्नाले चाहिँ नि मैले भने नि साना साना उद्योगहरू, होइन, तरकारी खेती, फलफुल खेती, होइन, यो चाहिँ नि जुन साना उद्योगहरू, होइन, लघु उद्योगहरू, कुटीर उद्योगहरू, यो उद्योगहरूमा जानु जरुरी छ।
कृषि क्षेत्रमा
साना उद्योगहरूमा लगानी गरिरहेको छ, ठुल्ठुलो कमर्सियल ठुलो माछा मात्रै खोज्ने, सानोलाई नहेर्ने गर्छ, होइन?
सानालाई नहेर्ने।
अब 10 लाखको लोन दिन पनि उही प्रक्रिया, 10 करोडको दिन पनि उही प्रक्रिया।
यो कर्जा लगानीकै कुरा गरिरहँदाखेरि पछिल्लो समय कृषि कर्जाको पनि ब्याजदर बढेको छ। यो राष्ट्र ब्याङ्कले चाहिँ के भनेको छ भनेदेखि वाणिज्य ब्याङ्कहरूले, अरू डेभलपमेन्ट ब्याङ्कहरूले हामी कृषिमा लगानी गर्न कर्जा दिनको लागि असहज भयो हामीलाई भनेको कारण र उनीहरूले लोन प्रवाह गर्न चाहिँ अठेर गरेको कारणले हामीले कृषि कर्जा बढाएको हो भन्छन्, के हो त खास चाहिँ?
अब कृषि कर्जामा चाहिँ राष्ट्र बैंकले बढाएको पनि छ र कृषि कर्जालाई त बैंकहरूले दिएको भन्दा अझ कृषिमा आधारित भयो भने राष्ट्र बैंकले 5%मै अहिले सरकार निर्णय गरेको छ।
सरकारले पनि अनुदान दिएको छ,
राष्ट्र बैंकले चाहिँ त्यो पैसा दिन्छ बैंकहरूलाई। जस्तो हामीले चाहिँ 12-13% हामी लोन दिन्छौँ अथवा 11, 12, 13 हेरिकन छ। दिइसकेपछि हामी फेरि त्यो चाहिँ राष्ट्र बैंकमा हामी पेस गर्छौँ त्यो फाइल, अनि उसले राष्ट्र बैंकले त्यो पैसा दिएपछि त्यो ब्याज चाहिँ 5% झर्छ राष्ट्र बैंकले त्यो पैसा आइसकेपछि। त्यसैले कृषिमा त धेरै राम्रो फेसिलिटी छ, तर कृषिको चाहिँ के छ भने बजार नभएर समस्या भएर दुध उखु, होइन, यो छ नि जति पनि बेच्न नपाएर समस्या परेर कति चाहिँ दुधहरू उत्पादन भएको बेच्न नपाएको, इन्कम नआएको, फलफुल उत्पादन भएको जस्तै तरकारीहरू उत्पादन भएको, प्याजहरू, गोलभेडाहरू, टमाटरहरू उत्पादन भएर बजार छैन, खेर गइरहेको छैन, लगानी गरेर मान्छेहरू, त्यो पनि समस्या छ।
खेर गइरहेछ बजार नपाएर।
हाम्रो बजार चाहिँ व्यवस्थित नभएर, किनभने इन्डियाबाट हामी सारा चिज ल्याइरहेको हुन्छौँ तर हाम्रो बजारलाई व्यवस्थित गर्न सकिरहेको छैनौँ। हामी सबै उताबाट ल्याउँछौँ, यताको चिज गर्दैनौँ, मार्केट हाम्रो व्यवस्थापित छैन। त्यसैले त्यसको व्यवस्थापकीय पाटो पनि चाहिँ एउटा कमजोर छ। हामीले व्यवस्थापिका कृषिमा लगानी गर्ने भन्छौँ, त्यसको बजार चाहिँ व्यवस्थापन गर्न सकेका छैनौँ। अब बैंक तथा वित्तीय संस्थाहरूले चाहिँ यहीँ उत्पादन गर्नु पर्यो, त्यसको लागि चाहिँ ऋण प्रवाह गर्नु पर्यो। उत्पादनमुखी क्षेत्रमा जस्तै कृषियोग्य जमिनहरूमा उत्पादनको लागि हामीले जति पनि छ, हामीले अहिले चाहिँ हिजोसम्म हामीले मजाले पुग्थ्यो यहाँ, आज हामी सबै बाहिरबाट ल्याइरहेका छौँ नि, सबै खेतीयोग्य जमिनमा घर बनाइराखेका छौँ, मासिराखेका छौँ, प्लटिङ गरिराखेका छौँ। त्यसो होइन। अब चाहिँ उत्पादनको क्षेत्रमा लगानी गर्ने र उत्पादन बढाउने र त्यो उत्पादन चाहिँ हामीले यहीँ गर्ने, यहाँबाट निर्यात गर्ने।
आफ्नो अमूल्य समय दिएर हाम्रो कार्यक्रममा आइदिनु भयो, हजुरलाई त्यसको लागि धेरै धेरै धन्यवाद। हाम्रो मिडिया मार्फत आफ्नो सेवाग्राहीहरूको लागि के भन्न चाहनुहुन्छ भने भन्न सक्नुहुन्छ।
होइन, तपाईँलाई विशेष गरी यो चाहिँ बिजनेस न्युज प्लस तपाईँ र तपाईँको परिवार बिजनेस न्युजलाई सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र हामीले चाहिँ के गरौँ भने हामी सबैले मुलुकका लागि, होइन, केही न केही हामीले कन्ट्रिब्युट गरौँ, राज्यका लागि केही दिउँ, मैले के पाएँ भन्दा मैले के दिएँ, यो भावना राखेर अगाडि बढौँ भन्ने म चाहिँ तपाईँको मिडिया मार्फत सम्पूर्ण दाजुभाइ दिदीबहिनी सूचना दिन चाहन्छु।
यसो भए मुलुक समृद्ध बन्छ। हस्, thank you sir.
Thank you.
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो एनसीसी ब्याङ्कका सञ्चालक विष्णुप्रसाद धितालज्यू। उहाँसँग हामीले एनसीसी ब्याङ्कसँग सम्बन्धित रहेर विभिन्न कुराकानीहरू गऱ्यौँ। साथै नेपालको अर्थतन्त्र वृद्धिका लागि बैंक तथा वित्तीय संस्थाहरूको भूमिका कस्तो हुनुपर्छ र आम नागरिकको भूमिका कस्तो हुनुपर्छ र वित्तीय साक्षरताको लागि बैंक तथा वित्तीय संस्थाहरूले के कस्ता कार्यहरू गर्नुपर्छ, यिनै विविध कुराकानीहरू बीचमा चर्चा गऱ्यौँ। दर्शकवृन्द, आजको बैंक र बिमाको समयावधि सकिएको छ। बैंक र बिमाको नयाँ श्रृङ्खला लिएर फेरि हामी भेट्ने नै छौँ। हेर्दै रहनुहोला business plus television, business plus, business first. नमस्ते।